नमस्कार दर्शकवृन्द, यति बेला चाहिँ हामी मोरङको उर्लाबारीदेखि थोरै तल फोन आइसके पछाडि हामी सर्प उद्धारको लागि स्नेक रेस्क्युको लागि जाँदैछौँ र तपाईहरुलाई बाटोको भिडियो हामीले देखाइरहेको छौँ र स्पटमा गइसके पछाडि हामी स्नेक रेस्क्युको लागि जाँदाखेरि कुनै सर्प भागिसकेको हुन्छ र कुनै सर्प चाहिँ हामी सकुशल तरिकाले रेस्क्यु गरेर उद्धार गरेर ल्याउँछौँ र त्यहाँ जाँदाखेरि हामी भेटेको मात्रै सर्प उद्धार गरेको मात्रै भिडियो हाल्छौँ भने यो चाहिँ तपाईहरुलाई आज भिडियो राखेको छु। त्यहाँ जाँदाखेरि हामीले धेरै दुःख गरेर जाँदाखेरि सर्प भेट्दैनौँ र घरि घरभित्र घरि दुलोभित्र पसिरहेको अवस्थामा हामीले सर्प निकाल्न सक्दैनौँ र त्यो भिडियो पनि तपाईहरुलाई अपलोड गरिरहेको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
यो त घरको वाल रहेछ अनि यो त कसरी निक्लिन्छ?
ओहो,
सम्भव
र यहाँ चाहिँ यहाँ छ।
घाइते भएको छ। कसले के गरेर
कसले हान्नु भएको?
भालाले?
म हान्नु हानेको हो र?
ए
हानेको होइन, निकाल्दाखेरि चाहिँ लागेकै छैन।
यही दुलोमा हान्दाखेरि चाहिँ भयो कि।
दुलोभित्र
निकाल्दैन त्यो सबै तानेको।
यो त तपाईँको भित्र धेरै लामो दुलो होला, सम्भव असम्भव छ
हुँदैन बलुवै बलुवा भन्नु।
त्यही भएर अघि मैले सोधेँ कि तपाईँहरूलाई सुरुमा।
अन्त हेर्नु
यो त अनि सम्भवै हुँदैन नि। यो कहाँ घर भत्काएर सम्भव हुन्छ त?
अब के छ यसको?
अब त्यो हामीले त्यस्तो हामीले हातले नै पक्रिने हो त्यो अरूले त।
एक दुईवटा यसो भत्काएर त्यो भित्र त बोलाउटो जस्तो लागेको छ मलाई। यो तपाईँको यो छैन, यो ढुङ्गा मात्रै छ, त्यहाँ चाहिँ बोलाउटै छ।
कसको हो घर यो चाहिँ?
अब उहाँहरू पनि रेन्टमा बस्नु भएको, अब यस्तो अवस्था हुँदा त भत्काउनु पऱ्यो नि त एक दुईवटा त।
यो अर्कैको
त्यो त सहमति हुनु पर्यो नि, भरे फेरि उहाँहरूलाई चाहिँ बनाउनुला
के भन्नुहुन्छ अब दुईवटा भत्काउनु?
होइन, त्यो दुइटा भत्काउनु त केही हुँदैन, यति तल
गाह्रो होला।
यहाँभित्र त बोलाउटै रहेछ क्या सबै।
तलको
के हो यो फिनेल सिनेल सब छर्किनु भयो क्या?
तपाईँको यो ढुङ्गा हानेको ढुङ्गा भएको यति मात्रै रहेछ क्या, यो वाल लगाएको रहेछ नि।
फिनेल आगो सागो लाएर गर्नुभयो जस्तो छ त। आगो पनि लाउनु भयो क्या
आगो लगाइदिएको।
हो? यसो गर्नु हुँदैन।
निकाल्ने अनि आगो लगाइदिने।
सुरुमा कहाँ थियो?
त्यहीँनिर।
लु एकजना प्रत्यक्षदर्शी कसले देखेको छ मजाले बताइदिनु उहाँहरूलाई।
यहीँनिर थियो, बाहिर निस्केर।
तपाईँले देख्नुभएको? कतिखेरको समयमा यो देखिएको आन्टी?
कति 2 बजीतिर होला हौ।
2 बजीतिर। जस्तै अब योभन्दा अगाडि पनि तपाईँहरूले भिडियो त हेर्नुभएको थियो होला सर्प रेस्क्यु गरेको। नम्बर चाहिँ कहाँदेखि पाउनुभयो हजुरहरूले?
नम्बर त उहाँले दिनुभएको।
मैले त्यहाँ
दाइले? ए, कहाँबाट पाउनुभयो हजुरले चाहिँ नम्बर?
युट्युबमा सर्च गर्दै कि जीवन विष्ट लेखताल त्यो प्रेम विष्टले उहाँ, अनि उहाँलाई नै कल गरेको थिएँ मैले नि।
प्रेम विष्ट,
उहाँबाट चाहिँ मैले चाहिँ फेरि नम्बर दिनुभयो, अनिखेरि मैले कल गरेको थिएँ।
ए, ठिकै छ हजुरहरूले।
यो सर्प चाहिँ अलिक खासै सम्भव चाहिँ देखिँदैन होइन, घरको मुनि रहेछ। अब यो भत्काउनै पर्यो कि त घर भत्काएर पनि अब यहाँ कस्तो छ अवस्था भरे अन्तिममा गएर भेटेन भने तपाईँहरूले घर मात्रै भत्कायो भन्नु होला।
यो चाहिँ कस्तो भने दुईवटा चाहिँ यो निकाल्नु पायो हुन्थ्यो कि जस्तो लाग्यो। त्यहाँ पछाडि चाहिँ फेरि बलौटा रहेछ होइन,
यो चाहिँ यति चाहिँ निकाल्न
ल त्यो चाहिँ गरौँ न त ल पहिले।
घर मालिक चाहिँ कहाँ हुनुहुन्छ?
घरमा कता सोमबारेतिर
उहाँहरू बस्ने हो, उहाँहरूको घर हो होइन। उहाँले चाहिँ
हजुरहरू रुममा बस्नुहुन्छ यहाँ? ए,
उहाँलाई थाहा भइहाल्छ नि। सेतो
सर्प त सर्प नै हो।
सेतो
सर्प त सर्पै हो घर चाहिँ एउटा फेरि कस्तो
यो एउटा मात्रै हो?
यहाँ पनि छ त ढुङ्गा त
दुईटा छ अरे,
देखाएर सर्प भनेर गोमन हो, कालो
दुईटा छ अरे, सेतो गुमन हो। अर्को
देखियो कि देखियो।
भनेपछि दुईटा ढुङ्गा भत्काउनु परेको छ हौ।
त्यहाँ रहेछ हो।
त्यो त अघि भत्काइसक्नु भएको छ नि।
के बजाउँदा निस्किन्छ अरे सर्प? त्यो गलत हो, त्यो त्यसरी बजाउँदा निस्किँदैन नि सर्प। उनीहरूले चाहिँ हो, तिनीहरू भनेको सपेराहरू हो कि, सपेरा सर्प डुलाउने सपेरा। उनीहरूले भनेको अलिकति ज्ञान नभएको नलेज नभएको ठाउँमा जान्छ सर्प लिएर, अनि मान्छेलाई देखाउँछ, पैसा लिन्छ। उनीहरूले आफ्नो पेट पाल्नुको लागि तिनीहरूले त्यो सब गर्छ। सपेराहरूले उनीहरूले डुलाउने सर्पहरूको दाँत पनि निकालेको हुन्छ, विष पनि निकालेको हुन्छ। त्यही भएर मान्छेलाई घाँटीतिर लाउँदाखेरि टोक्दैन नि, टोकिहाल्यो भने नि विष लाग्दैन। त्यस्तो हो। अब हामी भनेको चाहिँ स्पोटमा जाने, विषालु सर्प समाउने, त्यसलाई लगेर जङ्गलमा छोड्ने, सर्प पनि नमरोस् मान्छे पनि नमरोस् भनेर हामी चाहिँ धेरै वर्ष अगाडिदेखि चाहिँ हामी रेस्क्यु गरेर हिँडिरहेछौँ, उद्धार गरेर हिँडिरहेछौँ। तपाईँहरूकै जस्तो घरमा कसैको कोठामा कसैको किचनमा आउँछ है, राति 12 बजे नभने पनि हामी गएर रेस्क्यु गर्छौँ। तर यहाँ चाहिँ अलिकति असम्भव ठाउँ भयो कि।
सबै यिनीहरू खनेर आगो नै जालेर के अघि नै बोलाउनु।
देखिएकै बेलामा।